जय मसीह सबैजनालाई। तपाईँहरूको बिचमा ब्रदर एड्रिन देवानको परमप्रभुले जुटाउनुहुन्छ भन्ने भजनलाई ट्युटोरियल भिडियो बनाएर तपाईँहरूको बिचमा ल्याएको छौँ। अनि सबैभन्दा पहिले यो गिटारलाई म तपाईँहरूको बिचमा देखाउन चाहन्छु। यो हामीले स्ट्यान्डर्ड ट्युनमा हामीले सेटअप गरेको छौँ। अनि यो EADGBE यो स्ट्रिङको नाम हो। अनि तपाईँहरूलाई अनि यो सङको कर्डहरू कसरी फर्म भएको छ भन्ने कुरो म तपाईँलाई देखाउन चाहन्छु। अनि यसको इन्ट्रो पार्ट चाहिँ D major, B minor, G major, A major। अनि हामीले सङ गाउँदै जाँदा हामीले एफ सार्प माइनर पनि हामीले खेलेका छौँ अनि खेल्नुपर्ने छ यो सङमा विशेष। अनि अब हामी जानेछौँ डी मेजर कसरी बनिन्छ त भन्ने है। तपाईँहरू विशेष गरी यो बिगिनर्सहरूको लागि हो। अनि तपाईँहरू जो जति बजाउन जान्नुहुन्छ, गाउन जान्नुहुन्छ, हाम्रो वेब पेज छ hamroaradhana.com, त्यहाँ तपाईँ जानुभयो भने धेरै है प्रभुको भजनहरूसँगै तपाईँहरूले गीतमा कर्डहरूसँग तपाईँहरूले पाउनुहुनेछ। हामीलाई फलो गरिदिनुहोस्। अनि यहाँनिर डी यसरी फर्म हुन्छ। मिडल फिङ्गरले फर्स्ट स्ट्रिङलाई यहाँनिर पक्रिन्छ, अनि यो रिङ फिङ्गरले सेकेन्ड स्ट्रिङलाई यहाँनिर पक्रिन्छ, अनि यो मम्मी फिङ्गर, जो नानीहरूले मम्मी फिङ्गर भन्दै गाउँछ, अनि यो फिङ्गरले चाहिँ थर्ड स्ट्रिङमा यहाँ पक्रिन्छ। अनि यसलाई चाहिँ डी मेजर हामी भन्छौँ। अनि यसरी बी माइनर कसरी हुन्छ त भन्दा हाम्रो यहाँनिर आउँछ, यसरी यसलाई बी माइनर भन्छ। हाम्रो यो रिङ फिङ्गरले फोर्थ स्ट्रिङलाई यहाँ पक्रिन्छ, अनि पिङ्की फिङ्गरले थर्ड स्ट्रिङलाई यहाँ पक्रिन्छ, अनि मिडल फिङ्गरले है सेकेन्ड स्ट्रिङलाई यहाँ पक्रिन्छ, अनि यो हाम्रो जुन मम्मी फिङ्गरले चाहिँ सबै बार बनेर यहाँनिर छवटा स्ट्रिङलाई यसरी होल्ड गर्छ, अनि यसरी बी माइनर बनिन्छ। अब हामी हेरौँ जी मेजर। जी मेजर यहाँ खेलिन्छ, यसलाई जी मेजर भनिन्छ। अनि यसरी रिङ फिङ्गरले फिफ्थ स्ट्रिङलाई यहाँ पक्रिन्छ भने पिङ्की फिङ्गरले फोर्थ स्ट्रिङलाई है त्यसको तलतिर यहाँ पक्रिन्छ, अनि यो मिडल फिङ्गरले चाहिँ थर्ड स्ट्रिङलाई यहाँनिर पक्रिन्छ, अनि यसले फेरि बार बार गर्ने काम गर्छ। यसरी सबै छवटा स्ट्रिङलाई यसरी पक्रिँदा जी हुन्छ। अब हामी ए चाहिँ कस्तो हुन्छ भन्दा यो जी नै तपाईँले एक अनि दुई स्टेप उतापट्टि लानुभयो भने चाहिँ यो चाहिँ ए हुन्छ, मेजर, ए मेजर हुन्छ। अनि हामीसँग एफ सार्प माइनर पनि छ यो है, एफ सार्प माइनर। अनि एफ सार्प माइनर चाहिँ यसरी यो रिङ फिङ्गरले फिफ्थ स्ट्रिङलाई भने पिङ्की फिङ्गरले फोर्थ स्ट्रिङलाई, अनि यसले सबै बार बनेपछि यसरी एफ सार्प माइनर बनिन्छ। हुन्छ, अब हामी यसको स्ट्रमिङ पार्ट हेर्नेछौँ। अनि यसलाई कसरी स्ट्रमिङ दिएको छ भन्दा तपाईँले हेर्न सक्नुहुन्छ। हुन्छ, हामी यसलाई एकदम स्लो मोसनमा पनि एकचोटि हेर्नेछौँ है, तपाईँहरूको सजिलोको लागि। यसरी जान्छ, down down up down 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 up down up down down, यस्तो छ है। फेरि तपाईँहरूको एकचोटिलाई है, down down up down up down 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 up down up down down। यो चाहिँ अनि हामीले जोड्दाखेरि बजाउँदाखेरि चाहिँ यस्तो बजिन्छ। बजाइन्छ ल यसको लागि। हुन्छ, अब यसलाई हामी कर्डसँग गाउने प्रयास गर्नेछौँ। यसरी जान्छ, परम प्रभुले, अनि हामी जी गइहाल्छौँ है। तपाईँले त्यो गाउँदाखेरि याद एकखेप हेर्नुहोस् ल यो लाइनलाई, परम प्रभुले जुटाउनुहुन्छ। तपाईँहरूले देख्नुभयो होला मैले जीलाई कसरी लगेँ है, बी माइनरबाट यसरी जान्छ। परम प्रभुले यहाँ जानु बित्तिकै म साइलेन्ट अलिकति हुँदाखेरि जीमा गएर बसिहाल्छु म, अनि त्यहाँदेखि फेरि डीमा आउँछु। अनि याहवे सब काँचो भयो, एमा जान्छौँ हामी। अनि बलिदानको भन्दा एफ सार्प माइनरमा हामी आउँछौँ। हाम्रो पापको लागि। हेर्नुहोस्, त्यो बिट हुन्छ, त्यो बिटलाई तपाईँले फलो गर्नुहोस्। अनि म तपाईँलाई एक एकवटा स्टेप देखाउँदैछु। लागि तब स्वर्गबाट भन्दा बी माइनरमा हामी आउँछौँ। बाट उहाँले जुटाउनुभयो पाठो भन्दा फेरि हामी डीमा आउँछौँ, डी मेजरमा। अनि सेकेन्ड लाइन पनि त्यही टोनमा छ, तर अर्कै लिरिक्स छ, यस्तो छ। परमप्रभुले जुटाउनुहुन्छ याहवेले, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुऱ्याउनुभयो खाँचो। किनभने मैले माथि तपाईँहरूलाई त्यो स्लोमा गरेर तपाईँले स्टेप बाई स्टेप देखाएको कारण मैले सेकेन्ड लाइनमा चाहिँ तपाईँहरूको लागि सजिलोको लागि यसरी स्ट्रमिङ सँगसँगै मैले यसरी भर्सहरू गाइदिएको छु। तपाईँहरूले त्यसलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँदेखि उता अब सेकेन्ड भर्समा जानुभन्दा अगाडि हाम्रो म्युजिक आउँछ अनि हामी म्युजिकलाई फलो गर्नेछौँ। अनि त्यहाँदेखि अर्को भर्स यसरी आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि म्युजिक पछाडिको भर्स चाहिँ अलिकति हाई नोटमा छ अनि यसरी जान्छ त्यो। परमप्रभुले जुटाउनुहुन्छ, हुन्छमा तपाईँले बी माइनर हुन्छ, गरियोमा तेल भन्दा एमा जान्छ, ए मेजरमा। भाँडामा भन्दा जीमा आउँछ। अनि पिठो भन्दाखेरि पिठो गर्दा तपाईँ डीमा जान सक्नुहुन्छ। अनि त्यही डीमा राखेर तपाईँले अर्को लाइन उठाउनुपर्छ। परमप्रभुले जुटाउनुहुन्छ संसारमा चुलामा आगो। हुन्छ, अब हामी अघिको नोटबाट अलिकति अर्कै नोटमा हामी झर्छौँ। अनि यहाँनिर लिरिक्स यस्तो छ, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र। अनि त्यसो यसरी खेल्छौँ हामी। भोकोलाई भोजन भन्दा बी माइनरमा हामी आउँछौँ, नाङ्गोलाई वस्त्र, फेरि फर्केर हामी डी माइनर, डी मेजरमा हामी जान्छौँ। विधवालाई सहारा भन्दा चाहिँ हामी एफ सार्प माइनरमा हामी आउँछौँ। अनाथलाई भनिसक्दा हामी टक्क जीमा आउँछौँ, जी मेजरमा। अँगालो भन्दा हामी डी मेजरमा हामी खस्छौँ। अनि फेरि हामी परमप्रभुले भनेर हामी हाई नोटमा जान्छौँ। त्यो रिपिट छ, तपाईँले अघि देखिसक्नुभयो। अनि त्यही रिपिट हुन्छ। अनि तपाईँलाई लिरिक्स चाहियो भने हाम्रो वेब पेजमा गएर, hamroaradhana.com मा गएर तपाईँले सोलिड लिरिक्स है, एभ्री लाइन तपाईँले त्यहाँनिर भेट्नुहुनेछ। अनि हामी अन्त्य तलको अर्को पार्ट छ, हामी त्यो पनि हेर्नेछौँ। अनि अर्को पार्ट यस्तो छ, असहायलाई आशा बी माइनरमा, रुनेलाई हाँसो, फर्केर हामी फेरि डी मेजरमा हामी जान्छौँ। दुखीलाई सान्त्वना भन्दा एफ सार्प माइनरमा, एक्लोलाई भन्दा जी मेजरमा, सात न्यानो भन्दा डी मेजरमा हामी आउँछौँ। अनि फेरि यो भोकोलाई भोजन अघिको टोनमा छैन, अलिक फाल्टै टोनमा, अलिकति हाई नोट। भोकोलाई भोजन भन्दा यस्तो हुन्छ, बी माइनर यहाँनिर आउँछ, टोन पनि अलिकति चेन्ज छ, तर एउटै त्यही कर्डहरू हामीले लगाइरहेका छौँ। नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। अनि त्यहाँदेखि हामी बिगिन पहिलाकै कोरसमा हामी जान्छौँ। परमप्रभुले जुटाउनुहुन्छ याहवेले, जब खाँचो भयो बलिदानको, बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो पाठो।
मैले रिपिट गर्न नगरे नि हुन्थ्यो, किनभने फर्स्टमै हामीले त्यो गरेको थियौँ। अनि त्यही चाहिँ अन्तिममा पनि आउँछ त्यो कोरस। अनि त्यहाँदेखि यो गाना यसरी क्लोज हुन्छ। तपाईँले धेर थोर यो गानाबाट लर्न गर्नुभयो। अनि अझै यसलाई सिक्न चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोस्। अझै अरू नयाँ नयाँ भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। अनि हाम्रो वेब पेजमा जानुहोस् अनि तपाईँले प्रशस्तै त्यहाँ अरू मेटेरियल्सहरू पनि पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष गरून्।